भएन भएन, हातताली गर्नु भएन है यो। नमस्कार, हामी लड्नेछौँ न्यायका लागि। हामी अब आज यो कोर्ट सभा आज बानेश्वरमा भएको छ, तातो घाम छ। रवि दाईका लागि भन्दा पनि रवि दाईमाथि सरकारले पूर्वाग्रही गर्यो। एकजना नागरिकले बोलिरहँदाखेरि यो सरकार खुट्टा भाँच्छ, एकजना रवि दाईले बोलिरहँदाखेरि झुटो आरोप लगाएर जेल हाल्छ। के यो सरकार 3 करोडको हुन सक्छ? यो सरकार सिर्फ अरिङ्गालको हुन सक्छ। आग्रह छ तपाईलाई, खड्ग प्रसाद ओली प्रधानमन्त्रीज्यू, धमिलो पानीमा ज्ञानेन्द्रले माछा मार्यो भनेर तिम्रा अरिङ्गाल पठायो। धमिलो होइन, साबुन र पानी फिजाले ठाउँमा पनि माछा मार्न मलाई आउँछ। तिमी ढुक्क हौ, मारिन्छ एक दिन। भनिहाल तिम्री आमालाई अहिले फोन गरेर जसले होली वाइन खाइथिन्। नेपालका नागरिक चुप्प अब लाग्दैनन्। होली वाइन खाएकी आमाका घर शरण लिनु पर्ला, होसियार हुनुहोला। हामी शान्तिपूर्ण भेला हुँदाखेरि उहाँले अस्ति भन्नुभयो, संसदमा गएर अस्ति भन्नुभयो, उहाँले अस्ति संसदमा गएर भन्नुभयो हामी चुप्प लागेर बसेका छैनौँ, संविधानलाई प्रयोग गरेर यी सबैलाई जेल हाल्छु भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई जेल हाल्छु संविधान प्रयोग गरेर, किनकि तपाईँले धर्म बेच्नु भएको छ, होली वाइन खानु भएको छ। नेपालको संविधानले भन्छ कुनै पनि नागरिक, प्रधानमन्त्री, मन्त्री या कसैले धर्म प्रचार प्रसार र धर्मको प्रचार गर्यो भने उसलाई 5 वर्ष जेल, 1 लाखको जरिवाना छ। अर्को कुरा भन्छु, चुप्प लागेर बसेका छैनौँ, हामी पनि संविधानको त्यही सेक्सन प्रयोग गर्छौँ, टाढा जाँदैनौँ। विषादीयुक्त तरकारी बेच्ने मान्छेलाई 5 वर्षको जेल सजाय हुन्छ। त्यो तरकारी खड्ग प्रसाद ओलीज्यू हजुरले बेच्नु भएको छ, तपाईँको मन्त्री परिषदले निर्णय गरेको छ। केही समय र कानुनी कटघरामा नक्खु जेलमा हामी पनि हाल्छौँ। ढुक्क हुनुहोस्। चितवनमा तपाईँको आगो सल्क्यो, चितवनमा मान्छे ओर्लिए, महानगरकी मेयर साहबजी स्लिपिङ ट्याब्लेट खाएर सुतेका छिन्। हामी आग्रह गर्छौँ रवि दाईलाई 4वटा कुरा जोड्छु म तपाईँलाई। पहिलो कुरा त त्यो हत्या कि आत्महत्या अहिले पनि छानबिनको विषय छ। रवि दाईलाई जबरजस्ती फसाइएको छ। दोस्रो कुरा त्यो भिडियो जो बजारमा छ्यापिआएको छ, कि त नेपाल प्रहरीले पनि पत्रकारिता गर्छ, पत्रकारिता गर्छ भने सर्वेन्द्र खनालज्यू आइजिपी होइन, नेपाल पत्रकार महासंघको अध्यक्ष बन्नुहोस्। त्यो भिडियो ल्याएर जबरजस्ती भिडियो देखाउन हुँदैन भने होइन, मैले त्यो भिडियोको डिजिटल ल्याब टेस्ट नगरेर त्यो भिडियो कि त भन्नु पर्यो शालिग्रामको त्यहाँ दुर्घटना भएको ठाउँमा प्रहरीभन्दा अगाडि त्यो भिडियो खिच्ने पुगेको थियो भने त्यो भिडियो खिच्नलाई हतकडी हालेर छानबिन गर्नुहोस्। हामी तपाईँलाई आग्रह गर्छौँ, होइन भने त्यो भिडियो कहाँबाट आयो? दोस्रो कुरा मुचुल्काको तपाईँको डाटा आएको छ अहिले बाहिर, कतिखेर हत्या, कतिखेर कसैले खुट्टा भाँच्यो भन्छ, कसैले चुकुल फुत्काले भन्छ। यो के नाटक हो? हामी नेपाली जनता न्याय माग्छौँ, अरू केही मागेका छैनौँ। न्याय दिन सक्दैनौ त अरिङ्गालो देश छोड, हामी छोडाउँछौँ तिमीहरूलाई। न्याय देऊ। हामी सिर्फ न्याय मागेका हौँ, अरू केही पनि मागेका छैनौँ। आज रवि लामिछाने भित्र गयो, रवि लामिछाने को हो भन्छन्। अस्ति चितवनमा एकजना पत्रकारले सोध्नुभयो रवि लामिछानेका पछाडि किन मान्छे भन्नुभयो। मैले आग्रह गरेँ तपाईँ रवि लामिछानेको बराबर काम गर्नु न, 10,000 होइन 10 करोड मान्छे तिम्रा पछाडि दौडिन्छन्। रवि लामिछाने त्यो व्यक्ति हो जहाँ अख्तियारका कर्मचारीहरू तास खेलेर बस्थे ठुलो ठुलो, काहीँ भ्रष्टाचार भयो भन्दाखेरि एउटा क्यामेरा बोकेर गएर त्यसको पर्दाफास गर्ने व्यक्ति रवि लामिछाने हो।
हजारौं चेलीहरू विदेशमा बेचिएका छन्, लाखौं युवाहरूलाई वैदेशिक रोजगारका नाममा ठगी गरेर मान्छेलाई पठाएको छ। एकजना रिपोर्ट लगेर म्यान पावर कम्पनी जान्छ, एकजना वैदेशिक रोजगार विभाग जान्छ, एकजना परराष्ट्र मन्त्रालय जान्छ, फोन गर्छ। एन्टी ह्युमन ट्राफिकिङ भन्ने अहिले नेपाल पुलिसको एउटा ब्युरो छ, यस्तरी कल घुमाउँछ, एसपी साहब, एसएसपी साहब, मेरो भाइ कतारमा फस्यो, दुबईमा फस्यो, प्लिज मलाई बचाइदिन भन्छ। त्यो नेपाल प्रहरी टुलु हेरेर बस्छ, त्यहाँ पुगेर उद्धार गर्छ। त्यो हो रवि लामिछाने। तपाईहरुले भनेर हुन्छ, हामी पत्याउँदैनौँ तिमीहरूलाई, जति ठुला कुरा गर, सरकारको कानुन भन्दा माथि। जब नागरिक विदेशमा मर्छन् त यो सरकार लेखाजोखा गरेर त्यही माथि कर लगाउँछ। मरेका लासमाथि कर लाउनेलाई, पैतृक सम्पत्तिमाथि कर लाउनेलाई, लुटतन्त्र मचाउने श्री 5 मात्र होइन नि, श्री 6हरूलाई अब यो देशका नागरिकले जवाब दिनेछन्। रवि लामिछाने को हो, केका लागि आयो भनेर बडा ठुलो कुरा गर्छन्। त्यो व्यक्ति हो रवि लामिछाने, जहाँ कसैको अन्याय हुन्छ, जहाँ कसैको रेप भएर बिचारी त्यो बहिनी चुप लाएर बस्छ, बाबुआमाको डर मान्छे प्रहरी जाउँ घुस खाएर उल्टै त्यसको सपोर्ट गर्छ, त्यहाँ पुगेर त्यो बहिनीलाई न्याय दिनलाई अगाडि बढ्ने हो त्यो रवि लामिछाने। तपाईँहरू ढुक्क हुनुहोस्। हिजो मेरो खुट्टा भाँचे यिनीहरूले, आज रवि लामिछानेलाई लगेका छन्। यदि हामी चुप्प लाएर बस्यौँ भने भोलि अर्कालाई लगेर जाग्छन्, कुलमान घिसिङलाई जाग्न यिनीहरूलाई बेर लाग्दैन। यी विदेशीबाट सञ्चालित हुन्, किनकि 12 बुँदे सम्झौता दिल्लीमा भएको, दाङमा होइन, बुझ्नुभयो? त्यही भएर यिनीहरूको उद्देश्य जसरी पनि विदेशीलाई खुसी बनाउने हो। ठुला मिडियाका साथीहरू आए भनेर अस्ति एउटाले दुखेसो बोक्दै थिए, बाबा तिमीहरूको 60% भन्दा सेयर विदेशी लगानी छ त कहाँबाट आउँछौ? किनकि नेपाल या विदेशीले चलाउन थाले। त्यही भएर हामी भन्छौँ यही देशमा जन्मेको माटो, यही देशको कानुन र यही देशको न्याय प्रणाली चाहिन्छ। आज रवि लामिछाने थुने, हिजो मेरो खुट्टा भाँचे, भोलि कुलमान घिसिङ र महावीर पुनलाई पनि यिनीहरूले थुन्छन् चुप्प लाएर बस्यौँ भने। त्यही भएर हामी चुप्प लाएर बस्दैनौँ। सरकार एसपी साहब चितवनमा हुनुहुन्छ, अस्ति तपाईँले भन्नुभयो दुई चारजना मान्छे गएर घर घरमा तपाईँको प्रहरीले कुट्यो, फोटो भिडियो सबै छ मसँग, ढुक्क हुनुहोस्, सर्वोच्च मुद्दा ठोक्छौँ ती अफिसरका विरुद्धमा। यो देश तिमीहरूको होइन। एक एक रगत र पसिना यो एक काटेर जुत्ताको चप्पलदेखि जन्मदेखि मृत्युसम्म कर तिरेर तिमीहरूलाई पाल्छौँ हामी। मेरो सुरक्षा दियो भने तिमीहरू आएर ठोक्ने को हौ तिमीहरू ठोक्नलाई? त्यही भएर आग्रह छ, भोलि हामी चितवन जाँदैछौँ, जाने नजाने, जाने भए हात उठाइदिनु होला। चितवन जाँदैछौँ भोलि, हात हल्लाइदिनु होला रवि लामिछाने दाइका लागि। शान्तिपूर्ण रूपमा एकजुट भइदिनु होला र हामी शान्ति चाहन्छौँ। के चाहन्छौँ? के चाहन्छौँ? कसका? गौतम बुद्धका देशका नागरिक हौँ हामी। कसका नागरिक हो? त्यही भएर शान्तिपूर्ण रूपमा अगाडि बढौँ र यो सरकार पाखुरासँग डराउँदैन। पाखुरा त जङ्गलबाट सिकेर आएका छन् यिनीहरूले, सिर्फ यो दिमाग र शान्तिसँग डराउँछ। शान्तिपूर्ण बसौँ। राज्यका एकछिन लास्टमा जाँदा जाँदा भन्छौँ, रवि दाई, रवि दाई, निर्दोषमाथि, निर्दोषमाथि, निर्दोषमाथि रिहाई गर, निर्दोषलाई, निर्दोषलाई, दोषीलाई, दोषीलाई। कंगारू होटलको मालिक कहाँ गयो बाबु? पक्रेर थुन रहेछस् गर न। हस्, धन्यवाद, धन्यवाद। शान्तिपूर्ण रूपमा हस्, धन्यवाद।